नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, एउटा बहुचर्चित जलविद्युत आयोजना, जुन आयोजनामा अर्बौं भ्रष्टाचार भएको चर्चा चलिरहेको छ र विवादमा छ। हुन त उक्त आयोजना राष्ट्रिय गौरवको आयोजनाको सूचीमा पनि छ, तर विडम्बना यसमा अनियमितता र राजनीतिक रङ्ग लतपत दिएको छ। भ्रष्टाचारको आरोप प्रत्यारोप चलिरहेको छ अनि अझै पनि अन्यल कायम छ। केही वर्ष अघि समिति बनाएर काम सुरु भएको आयोजनामा समितिको ढाँचामा नबन्ने निष्कर्ष निकालियो। त्यसपछि कुन ढाँचामा कहिलेसम्म बनिसक्छ भन्ने स्पष्ट नहुँदै फेरि अर्को निर्णय भयो र सरकारले एकाएक चिनिया कम्पनीलाई जिम्मा लगाएको थियो। देउबा सरकारले त्यसलाई खारेज गरिदियो। फेरि वर्तमान सरकारले चिनिया कम्पनीलाई नै दिने निर्णय गरेको छ। त्यसपछि पनि आरोप प्रत्यारोप चलिरहेको छ र चलखेल भइरहेको छ। सुरुमा यो हेरौँ। सरकारले बहुचर्चित बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजनाबारे समयमै निर्णय लिन नसक्दा निर्माण अनिश्चित भएको छ। मन्त्री परिषदले चिनिया कम्पनी गेजुवालाई 1200 मेगावाट क्षमताको आयोजना EPCF engineering, procurement, construction and financing मोडलमा बनाउन दिने निर्णय गरेको 8 महिना बित्दा पनि सम्झौता प्रक्रिया अघि बढ्न सकेको छैन। EPCF प्रस्तावक कम्पनीले इन्जिनियरिङको काम र ठेक्का आफै लगाई या गरी आफ्नै पैसामा निर्माण गर्ने मोडालिटी हो। निर्माण सम्पन्न भएपछि उत्पादित बिजुलीको महसुलबाट सरकारले क्रमशः कम्पनीलाई रकम बुझाउँदै जानेछ। झन्डै 5 वर्षसम्म सरकार परिवर्तन पछि निर्माण मोडालिटी सम्बन्धी अस्थिर नीतिको शिकार हुँदै आएको आयोजना पछिल्लो समय कुन कानुन अनुसार गेजुवालाई EPCF मोडलमा बनाउन दिने भन्नेमै पनि अन्यल छ। सुरुमा विकास समितिको मोडलमा बनाउने निर्णय भएको आयोजना दुई पटक स्वदेशी लगानीमा निर्माण गर्ने त दुई पटक चिनिया कम्पनीलाई दिने निर्णय भइसकेको छ। मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा मन्त्रालयले गेजुवासँग दुई चरणको वार्ता गरी EPCF मोडलमा निर्माण गर्न दिन तयार गरेको MOUलाई अर्थ मन्त्रालयले सहमति नदिएपछि प्रक्रिया अघि बढ्न सकेको छैन। अर्थले ऊर्जा मन्त्रालयलाई कुन कानुन अन्तर्गत निर्माण जिम्मा दिन लागेको भन्ने प्रश्न गर्दै सहमति दिन अस्वीकार गरेको छ। सार्वजनिक खरिद ऐन र अरू कुनै पनि कानुनमा EPCF मोडलमा आयोजना निर्माण गर्न दिन सकिने स्पष्ट व्यवस्था छैन। कानुन मन्त्रालयले समेत MOUका सम्बन्धमा सहमति दिन आनाकानी गरिरहेको छ। कानुन मन्त्रालय अर्थ मन्त्रालयको प्रश्नको उत्तर आएपछि मात्रै सहमति दिने अडानमा छ। मुलुकलाई दीर्घकालीन वित्तीय दायित्व पर्ने निर्णय गर्दा अर्थ मन्त्रालय र कानुनी प्रश्नमा कानुन मन्त्रालयको सहमति अनिवार्य हुन्छ। त्यसो त बुढी गण्डकीको विस्तृत इन्जिनियरिङ अध्ययन प्रतिवेदन DPR तयार भएको 2 वर्ष पुरा भइसक्यो। मुलुकमा लोड सेडिङ हुन नदिन विद्युत प्राधिकरण हिउँदमा भारतबाट 660 मेगावाटसम्म बिजुली आयात गर्न बाध्य छ। महत्त्वपूर्ण आयोजना समयमै अघि बढाउन नसक्दा बिजुलीमा भारतसँगको परनिर्भरता झन बढ्दै जाने चिन्ता छँदैछ। तर यही बुढी गण्डकी आयोजनाबारे सरकारै पछि निर्णय फेरिँदा भ्रष्टाचार भएको आरोप पनि लागिरहेको छ।
राज्यले लगानी गर्नुपर्छ, मुख्य मान्यता चाहिँ यो हो। त्यस कारणले विकास नीतिसँग सम्बन्धित मुख्य कुरा हो। र अहिले जुन ढङ्गले निजी क्षेत्रलाई दिन खोजिएको छ, यो चाहिँ हामी सबैले बुझेका छौँ। ठुला जुन केही बिचौलियाहरू छन्, कमिसनखोरहरू छन्, जसले विदेशी कम्पनीहरूसँग मिलेर अरबौँ रुपियाँको कारोबार गर्छन् र पार्टीका नेताहरूलाई चुनावी खर्च दिएर आफ्नो पक्षमा पार्छन्। यो चाहिँ सबै यस्ता ठुला अन्य प्रोजेक्टहरूमा यो हुँदै आएको छ। त्यसैले बुढी गण्डकीमा पनि जुन एउटा गेजुवा भन्ने कम्पनीलाई दियो, त्यो गेजुवा कम्पनीको सामर्थ्य पनि छैन। चमेलिया लगायतका योजनाहरू गर्दा चाहिँ वर्षौँ चाहिँ त्यसले चाहिँ झुलाएर अरबौँ रुपियाँको चाहिँ नोक्सान त्यसले पारिसकेको छ र उसको यो हैसियतको काम गर्ने क्षमता पनि छैन। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ कमिसन खोरी बाहेक अरू त्यहाँ लक्ष्य छ भन्ने कतैबाट पनि आउँदैन। यो नै आधार हो।
गेजुवाले नै लगानी जुटाउने विश्वासमा मन्त्री परिषदले उसलाई बनाउन दिने निर्णय गरेको छ। तर पूर्व अर्थमन्त्री तथा प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईको नजरमा यो आयोजना नेपाल आफैले बनाउनुपर्छ।
यो जलविद्युत निर्माण गर्ने मात्रै होइन, यसले नेपालमा पहिलो यस्तो जलाशययुक्त परियोजना हामी बनाउँदैछौँ, जसले नेपालको चाहिँ आन्तरिक विद्युतको आपूर्ति गर्छ 1200 मेगावाटबाट र सँगसँगै यो फेवातालभन्दा 15 गुणा ठुलो जुन पानीको सञ्चय त्यहाँ हुन्छ, त्यसले त्यो क्षेत्रमा पर्यटन र आर्थिक विकासको ठुलो ढोका खोल्छ र सँगसँगै जुन पानी हामीले सङ्कलन गर्छौँ त्यो पानीबाट त्योभन्दा तलका तटवर्ती क्षेत्रहरूमा हाम्रो चितवन नवलपरासीमा हामीले सिँचाइ गर्न सक्छौँ र भारतलाई हिउँदमा त्यो पानी बेचेर अरबौँ रुपियाँ चाहिँ हामीले आर्जन गर्न सक्छौँ। यो मोडेलमा बनाइएको यो योजना हो। तर अहिले चाहिँ एउटा विदेशी कम्पनीले त विद्युत निकाली मात्रै कुरा गर्छ, विद्युत मात्रै निकाल्दाखेरि यो मोडेल चाहिँ धेरै महँगो पर्छ। त्यस हिसाबले गर्दा उसले जुन पैसा कहीँबाट खोजेर ल्याउँछ त्यो चाहिँ ब्याज यति धेरै महँगो हुन्छ कि हामीले त्यसलाई तिर्न पनि सक्दैनौँ र त्यो देशको हितमा पनि हुँदैन। यस हिसाबले निजी क्षेत्रले गर्न सक्ने यो प्रोजेक्ट नै होइन, राज्य आफूले गर्नुपर्छ। मुख्य प्रश्न यो।
कुन मोडलमा निर्माण गर्ने भनेर झन्डै 2 वर्ष अघि योजना आयोगका तत्कालीन उपाध्यक्ष सोडिम वाग्लेको संयोजकत्वमा गठित कार्यदलले आयोजनाको लागत 2 खर्ब 59 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको थियो। तर जति जति निर्माण पछाडि धकेलिरहेको छ त्यति त्यति लागत बढ्नेछ र अहिलेकै अवस्थामा पनि अब कम्तीमा 3 खर्ब पुग्नेछ लगानी। सम्पूर्ण देशको ऊर्जा सङ्कट कम गर्न सबैभन्दा भरपर्दो, दीर्घकालीन र सहज आयोजना मानिएको थियो यसलाई। तर आयोजनाको काम जुन गतिमा अघि बढ्नु पर्थ्यो त्यसरी अघि बढ्न सकेन। विवाद र आलोचनाकै बीच चिनिया कम्पनीसँग सम्झौता हुनु, पछि त्यो भङ्ग हुनु र फेरि चिनिया कम्पनीलाई नै दिने निर्णय हुनुले आशंका गर्ने थुप्रै ठाउँ दिएको छ र यही कारण पनि विवाद बढेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 1.5 वर्ष अघि सरकारले वुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग गरेको सम्झौता खारेज गरेको थियो। हुन त तत्कालीन सरकार बिदा हुँदै गर्दा चिनिया कम्पनी गेजुवासँग भएको सम्झौतामा प्रमुख दलहरूले विरोध जनाएका थिएनन्। यद्यपि कैयौँले त्यसको विरोध गरेका थिए र चिनिया कम्पनीसँगको सम्झौता रद्द गर्ने बेला उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले अनियमित र हचुवा पाराले गरिएको पाइएकाले सम्झौता रद्द गरिएको दावी गरेका थिए। तर वर्तमान सरकार गठन भएपछि त्यो निर्णयलाई पुनः उल्ट्याउने काम भयो र काम कहिलेसम्म र कसरी अघि बढ्छ भन्नेमा अझै स्पष्ट हुन सकिने अवस्था छैन। बरु क्षमता नै कम गर्ने चलखेल भएको छ।
सरकार परिवर्तनपछि निर्माण मोडालिटी सम्बन्धी अस्थिर नीतिको शिकार हुँदै आएको वुढी गण्डकी जलविद्युत आयोजना पछिल्लो समय चिनिया कम्पनीलाई दिने निर्णय भइसक्दा पनि पुनः अन्यलमा छ। कारण कुन कानुन अनुसार गेजुवालाई EPCF मोडलमा बनाउन दिने भन्नेमा निर्णय हुन सकेको छैन। कहिले के भयो? सन् 1983 देखि 1984मा वुढी गण्डकी आयोजनाको सम्भाव्यता अध्ययन। सन् 2010 देखि 2011मा नेपाल विद्युत प्राधिकरणद्वारा अध्ययनको अद्यावधिक। सन् 2012 डिसेम्बरमा सम्भाव्यता अध्ययन विस्तृत डिजाइनका लागि फ्रान्सको ट्र्याक्टवेल इन्जिनियरिङसँग सम्झौता। विक्रम सम्वत 2069मा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईका पालामा वुढी गण्डकी विकास समिति मोडेलमा बनाउने निर्णय। सन् 2015 अक्टोबर 31मा 1200 मेगावाट क्षमताको बनाउन सुझावसहित फ्रान्सेली कम्पनीद्वारा प्रतिवेदन हस्तान्तरण। विक्रम सम्वत 2073 जेठ 16 देखि स्वदेशी लगानीमा निर्माण गर्न पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपैयाँ कर सङ्कलन सुरु। विक्रम सम्वत 2074 जेठ 9 गते मन्त्री परिषदद्वारा गेजुवालाई दिने निर्णय। 2074 जेठ 21 गते गेजुवासँग समझदारी। 2074 असोज 9 गते कृषि तथा जलस्रोत समिति र अर्थ समितिद्वारा गेजुवासँगको समझदारी भङ्ग गर्न निर्देशन। 2074 कार्तिक 27 गते देउवा नेतृत्वको सरकारद्वारा गेजुवासितको समझदारी खारेज। 2074 मङ्सिर 8मा स्वदेशी लगानी र सिपमा बनाउने सरकारको घोषणा। 2075 असोज 5 गते गेजुवासँग वार्ता गरी समझदारी गर्न ऊर्जा मन्त्रालयलाई मन्त्री परिषदको निर्देशन।
एकातिर आयोजना कसले बनाउने र कसरी बनाउने भन्ने विषयमा अन्यल कायम रह्यो, अर्कोतिर यसलाई बहुउपयोगी कसरी बनाउने भन्ने बारेमा सरकारले उचित निर्णय गर्न नसक्दा पनि अन्यल भयो। यसबाहेक वुढी गण्डकी आयोजनाबाट प्रभावितहरूको मुआब्जा निर्धारण भएका क्षेत्रमा समेत प्रभावकारी रूपमा सबै जग्गाको मुआब्जा वितरण, बजार क्षेत्रको तत्काल मुआब्जा निर्धारण र पुनर्वास योजना, आयोजनामा सेयर स्वामित्व लगायतका कुरामा आएको असन्तुष्टिका कारण स्थानीयले पटक पटक विरोध पनि गर्दै आएका छन्। त्यसो त मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्ममा कुल 11,000 घरधुरीलाई 22 अर्ब 75 करोड मुआब्जा वितरण गरिएको छ र 88,000 रोपनी जग्गा अधिग्रहण बाहेकको प्रगति हुन सकेको छैन।
पुनर्वास र पुनर्स्थापना गर्नुपर्ने अवस्था आउन सक्ने पनि हुन्छ र त्यसपछि जग्गा अधिग्रहण र मुआब्जा वितरण कामको लागि चाहिँ नेपाल सरकारले आफैले बजेट व्यवस्था गरेर यसमा मतलब भनौँ न जग्गा अधिग्रहणको र मुआब्जा वितरणको कामहरू गरिरहेको छ। अब अहिलेको सम्म भन्नुपर्दाखेरि चाहिँ चान्चुन अब 11,000 घरधनीहरूलाई चान्चुन 22 अर्ब 78 करोड रुपियाँ जति हामीले मुआब्जा वितरण गरिसकेका छौँ र झन्डै 88,000 रोपनी जति जग्गा अधिग्रहण गरेका छौँ र सरकार चाहिँ यो आयोजना अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै लागि परेको छ भन्नुपर्छ होइन। यो वर्षको बजेट विनियोजन जग्गा अधिग्रहणकै लागि भनेर पनि 17 अर्ब झन्डै 99 करोड झन्डै 18 अर्ब रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ।
सरकारले चिनिया कम्पनी गेजुवासँग दुई पटक निर्माण प्रक्रिया बारेमा छलफल गरे पनि कुनै निकास निस्किएको छैन। त्यसो त तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले स्वदेशी लगानीमा निर्माण गर्ने गरी आयोजनालाई प्रक्रिया अगाडि बढाए पनि वर्तमान सरकार गठन हुने बित्तिकै मन्त्री परिषदले निर्णय गरी आवश्यक प्रक्रिया मिलाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई जिम्मा दिएको थियो। त्यसपछि पुनः चिनिया कम्पनीसँग वार्ता भयो, तर ठेक्का सम्झौताको कुनै टुङ्गो छैन।
कुरा के आउँछ भन्दाखेरि ठुलो आयोजना, यो स्केलको आयोजना चाहिँ बनाउने क्षमता भएको, बनाइराखेको कम्पनी अथवा ठेकेदार भयो भने चाहिँ उसँग अनुभव पनि हुने र त्यसपछि यो लगानीको पनि जोहो गर्न सक्ने, किनकि हामीहरूले सुरुमा यो आयोजना कुन अवधारणामा अगाडि बढाउने कुरा सोचेका थियौँ भन्दाखेरि EPCF भन्ने छ कि इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन भन्ने त सुनिराख्नु भएको थियो होला होइन। बिचमा F पनि जोडिएको छ कि एउटा अवधारणा हो त्यो होइन, फाइनेन्स पनि जुटाउने भन्ने कुरा हो। र अब त्यो गेजुवा कम्पनीले म फाइनेन्सको जुटाउनतर्फ पनि म पहल गर्छु होइन, फाइनेन्स पनि लिएर आउँछु भनेर भनेपछि एक किसिमको यताबाट आकर्षण नभएको पनि होइन, त्यो हिसाबले आकर्षण पनि भयो होइन। तर हामी अझै टुङ्गोमा पुगिसकेका चाहिँ छैनौँ होइन। अब त्यो के अरे मैले अघि नै भने दुई चरणको छलफल भएर एउटा फ्रेमवर्कमा चाहिँ एक किसिमको भनौँ न अन्डरस्ट्यान्डिङ जस्तो किसिमको भयो, हस्ताक्षर भएको छैन उहाँहरूसँग होइन। त्यसपछि उहाँहरू आफ्नै कम्पनीकोमा छलफल भयो, अलि लामै समय बितिसक्यो होइन। अब त्यसपछि उहाँहरूले हामीलाई पनि सम्पर्क गर्नुभएको छैन र हामीहरूले पनि उहाँहरूलाई सम्पर्क गरेका छैनौँ त्यसपछि होइन।
त्यसो त मन्त्री परिषदले चिनिया कम्पनी गेजुवालाई 1200 मेगावाट क्षमताको आयोजना EPCF मोडेलमा बनाउन दिने निर्णय गरेको छ, तर यो व्यवहारिक रूपमा कसरी कार्यान्वयन हुन्छ र कहिलेसम्म काम सुरु हुन्छ अनि कहिलेसम्म आयोजना सम्पन्न भइसक्छ भन्नेमा सम्बन्धित निकायका जिम्मेवार अधिकारीहरूसँग जवाफ नै छैन।
जसरी आयोजनाको जिम्मा चिनिया कम्पनीलाई नदिने निर्णय भएको थियो, त्यसले विवाद निम्त्याएकै थियो। त्यसपछि पनि अघिल्लो सरकारले गरेको निर्णय उल्टिँदा त्यसभित्र केही न केही चलखेल र स्वार्थ छ भन्ने चाहिँ आशंका गर्ने ठाउँ अझै छ। अझ भनौँ, आयोजनाको भविष्यको चिन्ता कायम नै छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, यसै पनि चर्चामा रहेको वुढी गण्डकी जलविद्युत आयोजना बनाउने जिम्मा तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले चिनिया कम्पनीलाई दिएपछि थप चर्चामा आएको थियो। त्यसो त सम्झौता लगत्तै त्यसको चौतर्फी विरोध भएको थियो र तत्कालीन संसदको सार्वजनिक लेखा समिति र कृषि तथा जलस्रोत समितिले सम्झौता पारदर्शी नभएको भन्दै खारेज गर्न सरकारलाई निर्देशन दिएको थियो। सोही अनुरूप सम्झौता रद्द भएसँगै केहीलाई खुसी र केहीलाई दुखी बनायो। तर पुनः चिनिया कम्पनीसँगै काम गर्ने निर्णय हुँदा पनि अन्यल चिरिएको छैन, झन्झन संशय पैदा भइरहेको छ।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक वुढी गण्डकी जलविद्युत आयोजना। निकै वर्ष भयो वुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा चर्चा सुरु भएको, तर पछिल्ला केही वर्षको ऊर्जा सङ्कटले वुढी गण्डकी आयोजनाको बहसलाई थप प्राथमिकतामा पारिदियो। कारण देशको ऊर्जा सङ्कट कम गर्न सबैभन्दा भरपर्दो, दीर्घकालीन र सहज आयोजना हुनेछ यो।
त्यसैले यो पाँचवटा इस्यु हैन, वित्तीय उत्प्रेरणाहरू, निर्माण सामग्री, जग्गा प्राप्ति, करार व्यवस्थापन र यो व्यवस्थापकीय पक्ष, यो पाँचवटाले चाहिँ लाई हामीले अलि फरक ढङ्गले डिल गर्न सक्यौँ भने चाहिँ यसले राष्ट्रिय गौरवका आयोजना र कुनै पनि ठुला आयोजनाहरू, अरबौँ चाहिँ बजेट भएका आयोजनाहरूमा चाहिँ अलि प्रगति हुने मानेर नै हामीले एउटा के सल्लाह पनि दिएका थियौँ भन्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरूको लागि छुट्टै ऐन नै लिएर आएर हैन, जस्तो 5-10 लाखको प्रोजेक्टलाई पनि उही रुल्सहरू हैन, प्रोक्योरमेन्टका रुल्सहरू, इन्भाइरोमेन्टल असेसमेन्टका रुल्सहरू र अब 5-6 अरबको प्रोजेक्टलाई पनि उही रुल्स हुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको देखियो। त्यसैले ठुला आयोजनाहरूलाई अलि विशेष खालकै ऐनबाट निर्देशित गर्न सकियो भने सुचारू हुन्छ कि जस्तो मलाई लाग्छ।
राजधानी काठमाडौँबाट 80 किलोमिटरको दूरीमा पृथ्वी राजमार्गबाट नजिकै पर्छ आयोजना स्थल र आयोजना स्थलसम्म विकासका अधिकांश पूर्वाधार पुगिसकेका छन्। तर आयोजनाको काम निकै सुस्त गतिमा अगाडि बढ्दा स्थानीयको आशा निराशामा बदलिँदैछ। तर मुआब्जाको रूपमा केही व्यक्तिले अत्यधिक फाइदा लिन खोजेको जानकारको भनाइ छ।
भ्रष्टाचारले कसैलाई पनि लाभ पुगेको छैन, सबैलाई घाटा छ। तर पनि मानिसहरू चाहिँ के भने यसलाई रोक्नको निम्ति न प्रणाली तयार छ, न मानिसहरूलाई चाहिँ असल मान्छेलाई त्यहाँ पठाउँछन्। असल इन्जिनियरलाई, असल कर्मचारीलाई, असल आयोजना प्रमुखलाई पठायो भने त भ्रष्टाचार अलिक कम हुन्थ्यो नि। त्यो प्रवृत्ति वामपन्थी सरकारमा पनि देखिएन। अहिलेको सरकारले पनि मुखले भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, तर वास्तवमा व्यवहारमा त्यो असल काम गर्ने मानिसहरू नपठाएर खराब प्रकृतिका पैसा दिने मानिसहरू, त्यस्ता मानिसहरूलाई आयोजना प्रमुख बनाएर पठाएको चाहिँ देखिएको छ। जसले गर्दा अब आम नागरिकले अपेक्षा गरेको ठाउँमा पनि काम भइरहेछन्। जस्तै उदाहरणको लागि थानकोटदेखि लिएर कलङ्कीसम्मको बाटो, त्यो राष्ट्रिय गौरवको आयोजना त होइन, तर अत्यन्त महत्त्वपूर्ण आयोजना हो। त्यसले काठमाडौँ उपत्यकाका नागरिकको उपभोग्य वस्तुको मूल्यमा ठुलो राहत चाहिँ ल्याउँछ। अब त्यति कारणले पनि मूल्यको चाहिँ वृद्धि भइरहेको छ, किनभने अब आधा घन्टामा पार हुनुपर्ने बाटो 3 घन्टाभन्दा कममा पार गर्न सकिँदैन, जसले गर्दाखेरि वस्तुको लागत त बढ्छ, ढुवानीको लागत बढ्छ, आम नागरिकको जीवन नै असहज भएको छ। अब त्यहाँ पनि कस्तो भने आयोजना प्रमुख पनि अवधिले पठाउने अनि ठेकदार पनि आफ्नो चिनजानको सबै राष्ट्रिय राजनीतिका नेताका सम्पर्क भएका मानिसहरू ठेकदार छन्, अनि ती ठेकदारले के काम गर्ने?
यतिसम्म कि कतिपयले छलछामपूर्ण रूपमा दोहोरो मुआब्जा लिएर गायब भएका चर्चा समेत चलेको छ। यद्यपि यो व्यवस्थापकीय कमजोरीसँग जोडिएको विषय हो। आयोजना अन्तर्गत पृथ्वी राजमार्गबाट 2 किलोमिटर मात्रै भित्र गोर्खा र धादिङको सीमा वुढी गण्डकी नदीलाई यो स्थानमा थुनिनेछ। 263 मिटर अग्लो र 700 मिटर लामो बाँध बाँधेर बुढी गण्डकीको पानीलाई ताल बनाइनेछ, जुन तालले 59,000 रोपनी क्षेत्रफल ढाक्नेछ, जसले यस क्षेत्रका 27 गाउँलाई पूर्ण या आंशिक रूपमा प्रभावित बनाउनेछ। 8,000 भन्दा बढी परिवार अर्थात् 25,000 भन्दा बढी बासिन्दा त यहाँबाट विस्थापित हुनेछन्। फ्रान्सको ट्र्याक्टेबल इन्जिनियरिङले तयार पारेको वुढी गण्डकी आयोजनाको सम्भाव्यता अध्ययन र विस्तृत डिजाइन प्रतिवेदनमा उल्लेख भए अनुसार आयोजनाको कुल लागत 259.3 करोड अमेरिकी डलर अर्थात् 2.5 खर्ब नेपाली रुपैयाँ रहेको छ। आयोजना निर्माण सम्पन्न गर्ने अवधि 8 वर्ष राखिएको छ। यस आयोजनालाई स्वदेशी लगानीबाट निर्माण गर्न नेपाल सरकारले पेट्रोलियम इन्धन आयातमा लगाउँदै आएको 5 रुपैयाँ प्रति लिटरको पूर्वाधार कर एक बलियो स्रोतको रूपमा लिएको छ र अहिलेसम्म 17 अर्ब जम्मा भइसकेको बताइएको छ। आगामी 10 वर्षमा पेट्रोलियम इन्धनको खपतको वृद्धि दर 10% प्रति वर्ष मात्र हुने प्रक्षेपण गर्ने हो भने पनि करिब 1 खर्ब 64 अर्ब पूर्वाधार कर बापत रकम जम्मा हुनेछ। त्यस्तै नेपाल सरकारबाट 140 देखि 160 अर्ब, नेपाल विद्युत प्राधिकरणबाट 10 देखि 20 अर्ब, कर्मचारी सञ्चय कोषबाट 30 देखि 50 अर्ब, नागरिक लगानी कोषबाट 30 देखि 40 अर्ब, नेपाल टेलिकमबाट 15 देखि 20 अर्ब, राष्ट्रिय बीमा संस्थान तथा कम्पनीहरूबाट 10 देखि 20 अर्ब, जलविद्युत लगानी तथा विकास कम्पनीबाट 10 देखि 15 अर्ब, अपर तामाकोशी जलविद्युत कम्पनीबाट 7 देखि 12 अर्ब, चिलिमे जलविद्युत कम्पनीबाट 3 देखि 5 अर्ब, नेपाली सेना र प्रहरीबाट 5 देखि 8 अर्ब र सर्वसाधारणबाट 10 देखि 20 अर्ब गरी जम्मा 270 देखि 370 अर्ब सङ्कलन गर्ने लक्ष्य राखिएको छ वुढी गण्डकी निर्माणको लागि।
राजधानी काठमाडौँबाट 80 किलोमिटरको दूरीमा पृथ्वी राजमार्गबाट नजिकै पर्छ आयोजना स्थल र आयोजना स्थलसम्म विकासका अधिकांश पूर्वाधार पुगिसकेका छन्। यस हिसाबमा पनि अन्य कुनै पनि आयोजनाभन्दा सुगम र सहज ठाउँमा निर्माण हुँदैछ यो आयोजना। विविध कारणले आयोजना महत्त्वपूर्ण छ र यसलाई राष्ट्रिय गौरवकै आयोजनाको रूपमा र प्राथमिकताको आयोजनाको रूपमा राखिएको पनि छ। तत्कालीन जलस्रोत समितिले स्वदेशी लगानीमै वुढी गण्डकी आयोजना अघि बढाउन सकिने सुझाव दिएको थियो सरकारलाई, अनि सोही अनुरूप सरकारले तयारी पनि थालेको थियो। सरकारले यो आयोजनाका लागि भन्सार बिन्दुमा नै लगाएको पूर्वाधार कर मार्फत हालसम्म अरबौं रुपियाँ सङ्कलन भइसकेको छ। हो, राम्रो विकल्पका लागि सधैँ ढोका खुला हुन सक्छ, तर त्यही बहानामा चलखेल मात्रै हुन हुँदैन र भविष्य अन्यलमा पार्नु हुँदैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।